जनता समक्ष होइन एउटा के छ भने नि, अब तपाईँले
उहाँ पनि केपी ओलीसँग भिडियो गर्दाखेरि भाइरल हुनुभएको थियो उहाँ।
जनता र जेनजीहरूलाई तपाईँले एउटा शब्दमा हार्दिक श्रद्धाञ्जली अथवा भावपूर्ण श्रद्धाञ्जली किन व्यक्त गर्नु भएन भन्ने कुरा आम चासो छ। यसलाई चाहिँ तपाईँले कसरी चाहिँ
हजुर।
सुन्नु न, सबभन्दा राम्रो इङ्ग्लिस कसले लेख्न सक्छ र कसले बोल्न सक्छ त्यसलाई प्राइम मिनिस्टर बनाउने हो।
देशी अब त देश बनाउँछु भन्नुहुन्छ होइन, देशी कसरी बन्छ?
देश काम गर्नुपर्छ।
हजुर, काम गरेर माथि बन्छ।
काम गर्नुपर्छ। केले बन्छ? भान्जाले भन्नु।
अब हुन्छ नि त। अब
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न?
प्रधानमन्त्रीको दौडमा रहेका बालेन्द्र शाहलाई चाहिँ अहिले जताततै क्वेसनहरू चाहिँ सोधिरहेका छन्। त्यसमध्ये एउटा इम्पोर्टेन्ट क्वेसन के थियो भने धेरै जनताले बुझ्न पनि चाहेका थिए। जेनजीको आन्दोलन भयो, त्यसमा चाहिँ धेरै जेनजी व्यक्तिहरू चाहिँ मृत्यु भए र बालेन्द्र शाहले चाहिँ जेनजीका लागि हार्दिक श्रद्धाञ्जली धरी भनेनन् भनेर चाहिँ धेरैको असन्तुष्टि चाहिँ थियो। त्यही असन्तुष्टिबारे चाहिँ केही बोल्नु भएको छ बालेन्द्र शाह। एकपल्ट बालेन्द्र शाहको यो कुरा सुन्न सक्नुहुन्छ।
समक्ष होइन एउटा के छ भने नि, तपाईँले जनता र जेनजीहरूलाई तपाईँले एउटा शब्दमा हार्दिक श्रद्धाञ्जली अथवा भावपूर्ण श्रद्धाञ्जली किन व्यक्त गर्नु भएन भन्ने कुरा आम चासो छ। यसलाई चाहिँ तपाईँले कसरी चाहिँ हजुर।
गरेको थिएँ। अनि घाइतेहरूलाई हस्पिटलमा त्यो उपचारको बेलामा बिरुवा बस्ने, खाना दिने लगायत त्योहरू सबै महानगरपालिका, नगर प्रहरी अनि हाम्रो विभागहरूले सबै गरेका थिए। घाइतेहरूलाई खाना तर त्यो प्रचारबाजी चाहिँ नगरेको।
महेश दाई, प्रश्न है, अब तपाईँ यहाँ निर्वाचित हुँदै हुनुहुन्छ होइन, भविष्यको अब हाम्रो भनौँ न आउँदा प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अब हामी यहाँ झापाका भनेको किसान हौँ, भुइँ मान्छे हौँ र हामी कृषकको अहिले जस्तो हिउँदभरि हाम्रो बाँझो खेत रहेको छ, त्यसलाई चाहिँ तपाईँले कुन प्रविधिबाट उठाउन सक्ने र
सिँचाइ र मलको लागि
बालेन सरकार यहाँ आउनुहुन्छ।
धन्यवाद। कसरी बजारीकरण गर्नुहुन्छ भन्ने कुरा
उहाँले राम्ररी बाटो देखाइदिनु त। यहाँ च्यापिन्छ, यहाँ च्यापिन्छ, अलि उता गइदिनु।
त्यसमा अब फेरि तपाईँ आउँदै गर्दाखेरि त्यसमा हामीले केही अनुभव गर्नु पाउँछौँ कि पाउँदैनौँ? यहाँलाई धन्यवाद।
अहिले पुराना दलका नेता मात्रै होइन, नयाँदेखि मै प्रधानमन्त्री बन्छु भन्नेहरूलाई पनि ढुङ्गा बोकेर देश बन्छ त भनेर क्वेसन गरिरहेका छन्।
हर्क साम्पाङलाई
उहाँले भन्छन् ढुङ्गा बोकेर देश बन्छ त भन्ने प्रश्नमा चाहिँ हर्क साम्पाङको जवाफ के आएको छ त? ल केही दिन अगाडि तपाईँहरूले सुन्नु नै भएको होला, क्षेत्री बाहुनहरू श्रम गर्न आउँदैनन् भन्ने कुरामा पनि हर्क साम्पाङको धेरै असन्तुष्टि छ र त्यसैलाई चाहिँ यी व्यक्तिले भनेका हुन सक्छन् कि ढुङ्गा बोकेर देश बन्छ त भनेर। एकपल्ट हर्क साम्पाङको यो उत्तर सुन्न सक्नुहुन्छ।
सुन्नु न, सबभन्दा राम्रो इङ्ग्लिस कसले लेख्न सक्छ र कसले बोल्न सक्छ त्यसलाई प्राइम मिनिस्टर बनाउने हो।
देशी अब त देश बनाउँछु भन्नुहुन्छ होइन, देशी कसरी बन्छ?
देश काम गर्नुपर्छ।
हजुर, काम गरेर माथि बन्छ।
काम गर्नुपर्छ। केले बन्छ? भान्जाले भन्नु।
अब हुन्छ नि त, अब श्रमले माथि बन्दैन जस्तो लाग्यो।
केले बन्छ?
अब क्यापिटल चाहियो, टेक्नोलोजी चाहियो होइन।
यो एकछिन न, यो मोबाइल केले बन्छ?
हजुर। यो त अब दिमाग पनि चाहियो नि त।
दिमाग भनेको के हो?
दिमाग भनेको कस्तो दिमाग हो?
दिमाग भनेको के हो त?
आइडिया पनि चाहियो होला नि त।
हजुर, त्यो आइडिया भनेको के हो त?
अब ढुङ्गा उतारेर माथि त
फेरि भान्जाले नि, भान्जाले चाहिँ होइन मेरो विरोधीले बोल्ने शब्द बोल्यो। राम्रो सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु न, भन्न पाउँछ होइन, राम्रो सुन्नु है। हर्क साम्पाङले खोइ मेरो अर्को स्टिकर भए त देखाउनु।
त भन्नु पाउँछ। अब कति मलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ नि त होइन।
यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु न, सुन्नु न। त्यो मान्छे जो मान्छेले त्यसो भन्छ नि मलाई, त्यसले एकछिन न, ए भान्जा, म उत्तर दिन्छु त, तपाईँको उत्तर दिनुपर्छ मैले।
अब विरोधी भन्नाले अब होइन तपाईँलाई मेरो तर्क होइन
सुन्नु न, यो मलाई मौका पनि हो क्या मिडियम भएकोले है।
हो।
के छ भने नि, त्यो विरोध मेरो विरोधी गर्नेलाई टेक्नोलोजीको स्पेलिङ पनि थाहा छैन कतिलाई है। सुन्नु सुन्नु, अब कुरा नकाट्नु है। हर्क साम्पाङले जम्मा 3वटा क्षेत्रमा काम गर्छ, प्रकृति, संस्कृति र प्रविधि। 300 पाली, 300 तपाईँको 75, 353, 753वटा पालिका छ नेपालमा। 753वटा पालिकामा इनोभेसन सेन्टर बनाउने धरान मात्रै। आविष्कार केन्द्र त मैले मात्रै बनाएको छु, बालेनले पनि बनाएको छैन।
तपाईँले बनाउनु भएन, आउटपुट पनि हेर्नु पऱ्यो नि त होइन।
एकछिन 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 एकछिन, अब एकछिन, अब एकछिन एकछिन, अब एकछिन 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 भाइ, एकछिन ल। इनोभेसन सेन्टर बालेनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन है। सर्टिफिकेट त लियो उसले, तर उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन। टेक्नोलोजीको इन्हान्समेन्टमा उसले के गर्यो? अब सुन्नु, बहुभाषिक पाठशाला 753वटा पालिकामा हर्क साम्पाङले मात्रै बनायो। संस्कृतिको क्षेत्रमा हामीले मात्रै काम गर्यो। कुरा बुझ्यो नि? खालि ढुङ्गा बोकेको मात्रै कुरा गर्ने जेन्जीले। That's not the fact. That's not the fact. That's not the fact. 12 वर्ष इङ्ग्लिस पढाएको, सुन्नु न, 12 वर्ष इङ्ग्लिस पढाएको तपाईँको अनुभव पनि छ। हर्क साम्पाङ भनेको के पढे नलेखेको मान्छे हो?
हो, मैले
एउटा कमा, एउटा सुन्नु न, एउटा कमा र तपाईँको चाहिँ एउटा फुल स्टप पनि मिस्टेक नगरी इङ्ग्लिस लेख्न सक्छु म, बुझ्नुभयो? मान्छेले मलाई बाखी सम्झिने, इङ्ग्लिस बोल्नेलाई मात्रै एजुकेटर सम्झिने। आउनु न, इक्जाम लिउँ अहिले ल।
रामकुमारी झाँक्रीले महावीर पुनलाई गरी खाना धौधौ भएपछि देशैभर माग्दै हिँड्या छ बेकुफ मन्त्री, उहाँले चाहिँ भन्नुभएको छ भने साथै त्यसको आन्सर पनि महावीर पुनले दिनुभएको छ। एकपल्ट यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
जुमको आइडी जस्तै हुन्छ भोट हाल्ने आइडी। अनि हामी त्यही भनेको छौँ। एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ।
ल नेपालभरिका संसारभरिका दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, महावीर पुनको अनुरोध सुन्नुहोस्। अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थेँ त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्न मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भनेर उफ्रिने त्यो बेकुफ, महाको बेकुफ हो त्यो चाहिँ।
केपी शर्मा ओलीको चाहिँ बालेन शाहको केही कुराप्रति चाहिँ कटाक्ष गरेका छन्। उहाँले भन्नुभएको छ कि आफ्नो ठाउँबाट लड्न नसकेर चाहिँ अरूको ठाउँ आएर चुनाव लडेको भन्ने कुरामा चाहिँ केपी शर्मा ओलीको एकदमै असन्तुष्टि रहेछ। अब चाहिँ आफू हार्छु भन्ने 90% निश्चित भइसके पश्चात चाहिँ केपी शर्मा ओलीले केही दिन अगाडि घरदैलो कार्यक्रमहरू पनि गरेका थिए र अहिलेको समयमा उहाँप्रति जनताहरू धेरै आक्रोश हुँदा चाहिँ मिडियाहरू मार्फत उहाँ बालेन शाहप्रति नै आक्रोश पोखिरहेको अवस्था छ। एकपल्ट केपी शर्मा ओलीले बालेनमाथि पोखेको यो आक्रोश देख्न सक्नुहुन्छ।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन?
आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ आउनु पर्यो? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ। र हामी वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर त्यसरी बन्दैन। कुन जातको उम्मेद्वार छ त्यो जात भनेर त्यसरी देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीतिले, योजनाले, सङ्कल्पले, प्रयासले, त्यसले बन्छ देश।